माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
ब्रह्माजी अगाडि बढ्दै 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 गएको। एक कर्दम भन्नेवाला प्रजापति हुनुहुन्थ्यो। तिनै कर्दम भन्नेवाला प्रजापति सानै उमेरमा जानुभयो जङ्गलमा तपस्या गर्न। प्रयागराज तीर्थमा गएर तपस्या गर्दा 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 धेरै समय बितेछ। त्यही बेलामा भगवान विष्णु सरासरी जानुभयो कर्दमलाई भेट्न। हे बाबु कर्दम। हजुर भगवान। तिमी किन आएको यहाँ? तपस्या गर्न आएको। तिमी के गरिरहेछौ यहाँ? म त नाचगान भजन कीर्तन गरिरहेको छु भन्छ। होइन, तिमी त तपस्या गरे भन्छ, फेरि नाचगान भजन कीर्तन गरे भन्छ, होइन के भने हो? तपस्या गरे देखि देखि के सोधे त? हाम्रो यो चलन छ नि समाजमा। पानी लिएर आइरहेछ, होइन ए साइली तिमी कहाँ गएर आएको? म डोको बोकेर घाँस काटेर एक निम्ठो घाँस लिएर आएको किन नभनिदिए? पानी लिएर देखि देखि कहाँ के ल्याएको अरे? बिचरा पूजाको सामग्री लिएर रामनाम ओढेर मन्दिर जान लागेकी आमालाई, होइन कता हिँडेकी तिमी? रोधी घरतिर किन नभनिदिए? अब मन्दिर जान लाग्यो थाहा पाई थाहा पाई कता हिँडेकी? होइन केरा स्याउ सुन्तला खा देखिदेखि, होइन तिमीले के खान लाग्यो? भात खान लाग्यो किन नभनिदिए? किनकि यो एउटा बोल्ने माध्यम हो के, एउटा बहाना हो मात्र बोल्नको लागि। कुनै कुनै शब्द यस्ता पनि छन्। कोही त्यो त दही मन्थन गरेर त्यो त नबिलाएको छोक्रा हुन्छ नि, त्यसलाई बिलाउने भन्छ नि, र बिलाउने भए त सिद्धिहाल्छ नि। अनि नबिलाएर बसेको छोक्रालाई हामी बिलाउने भनिरहेको छौँ। त्यस्तै शब्दको कोही कोही बेलामा अनर्थ लगाइदिन्छ। छोरा र छोरी विग्रह गर्दा, त्यसलाई सन्धि गर्दा छोरा छोरी, अब त्यसलाई झनै बिगार्दा छरछरी। हतार हतार भन्छौँ नि हामी, लौ नि छरछरी स्कुलबाट आइसक्यो होला, खाजा बनाएर दिनुपर्ने, म त लागेँ आ के को नाटक हेर्ने, चिया तताएर दिनु पर्यो नि। अब त छरछरी छरछरी भने छर्ने हो, पोखिने हो। हामी छिटो भन्दा के भन्छौँ? छोरा र छोरी भन्दा भन्दा पनि छिटो छिटो छरछरी आइसक्यो होला भन्छ। छरछरीको अर्थ हुन्छ पोखिने, छर्ने। कोही कोही बेलामा बोलेको शब्दले अनर्थ लगाइदिन्छ कि, तर देखेर बुझिन्छ, शब्दले अर्को अर्थ लगाइदिन्छ, आफूले देखेपछि बुझिन्छ। शब्दहरू पनि यस्ता छन्। त्यही बेलामा म त तपस्या गरेर बसिरहेको भगवान भने कर्दमले, मेरो बाबा तिमी तपस्या गर्ने बेला भएको छैन, तिमी सरासरी आश्रममा जाऊ। छोरो भएर जन्मेपछि तीनवटा ऋण तिर्नै पर्छ। पहिलो ऋण भनेको देवताको, पितृको र ऋषिको। जाऊ बाबु विवाह गर, विवाह गरेपछि सन्तान पैदा गर, गृहस्थीको धर्मलाई परिपञ्च बलवान शक्तिशाली बनाइदेऊ, अनि बुढेसकाल लागेपछि तपस्या गर। जे भने पनि मान्छु, बिहे त म त गर्दै गर्दिनँ भन्छन् है कर्दम। अह मनै छैन, तपाईँले त आएर बिहे गर भन्नुभयो, ठिकै छ, त्यो त नारद आफू चाहिँ बिहे नगर्ने, मलाई आएर बाबु गर्दामा तिमी बिहे गर भनेको थिए, तपाईँको कतिवटी रानी छन् त भन्दैको लाजले उठेर गयो। आफू बिहे नगर्ने, मलाई त बिहे गर भन्नु पो आएछ नि नारद, जिल्ल परेर गयो। म त बिहे गर्दिनँ भन्दा किन बाबु मेरो कर्दम बिहे नगर्ने भनेर सोधेको बेलामा यो शरीर विकार भावले बनिएछ, यो शरीरै राम्रो छैन, यो नराम्रो शरीरमा अर्को नराम्रो शरीर म थप्न चाहन्न, भित्र के हेरी साध्य छ र भगवान? मलमूत्र, रगत, पिप, बोसो, मासु, हड्डी, यो सबैलाई यो छालाले मात्र छोपेर बिरेर राखिदिएछ। अलिकति काट्यो भने त्यहाँबाट त्यो रगत आउँदो रहेछ, फेरि पिप आउँदो रहेछ, अझै धेरै काट्यो भने मासु देखिँदो रहेछ, अझै धेरै काट्यो भने बोसो देखिँदो रहेछ, अझै धेरै काट्यो भने भित्रको हड्डी नै देखिँदो रहेछ। अर्को नराम्रो म भोग गर्न चाहन्न, यो दुर्गन्धले म आफै दुर्गन्धित भइसकेँ, अर्को दुर्गन्ध मलाई चाहिँदैन। अहिले राम्रा भन्छन् नराम्रा भन्छन्, होइन को राम्रो को नराम्रो? लौ नि कति नराम्रो अरे, लौ नि कति राम्रो मान्छे अरे, होइन राम्रो कोही छ नराम्रो कोही छ? नराम्रो हुनलाई आँखा पछाडि टाउका पछाडितिर कोहीको छ र? होइन दुई हातको नाक कोहीको छ र दुई हातको दाँत कोहीको छ र नराम्रो हुनलाई? आँखा त्यही हो, नाक त्यही हो, मुख त्यही हो, कान त्यही हो, अनुहार त्यही हो, घाँटी त्यही हो, हात त्यही हो, शरीर त्यही हो, खुट्टा त्यही हो, अङ्गभङ्ग प्रत्यङ्ग सबै त्यही हो। अब को नराम्रो को राम्रो? राम्रो हुनलाई त्यहाँ त बुटा कुदेर, अहिले घर सजा जस्तो बुटा कुदेर सजा भएको राम्रो भन्न मिल्ने। यही हर्ल्याङ्ग परे शरीर हो, यही हर्ल्याङ्ग परे अनुहार हो, को राम्रो को नराम्रो? लाएर राम्रा हुँदा रहेछन्, खाएर राम्रा हुँदा रहेछन्, सुख पाएर राम्रा हुँदा रहेछन्, दुःखले नराम्रा हुँदा रहेछन्, राम्रो लाउन नपाएर नराम्रा हुँदा रहेछन्, मिठो मिठो समयमा खान नपाउनाले नराम्रा भन्न बाध्य हुँदा रहेछन्। हो कि होइन? एउटा त्यही भैँसीलाई दुध दिने भैँसीलाई हेरिदिउँ, त्यही गाईलाई हेरिदिउँ, अलिकति मोटो हृष्टपुष्ट भयो भने त्यही गाईको सिङ छोटो देखिन्छ, दुब्लाएर हर्ल्याङ्ग भयो भने त्यही सिङ एक बित्ता बढे जस्तो देखिन्छ। त्यसैले यो विकार भावमा म त विवाह गर्न चाहन्न। गिद्ध ल्याएर लुछेर मासु खाइदेला भनेर छालाले छोपिदिए मात्रै हो, बोराभित्र धान मकै कोदो राखे जस्तै। यति पल पऱ्यो भने मकै कोदो चुइन थाल्छ, थाल्दै त्यसै गरी चुइन थाल्छ शरीरको पनि। म त गर्दिनँ। त्यसमा पनि अहिले 32 लक्षणले युक्त भएका भन्छन्, आएर भित्रिएपछि एउटै लक्षण नै देखिँदैन। बिहे नगरुन्जेली मिलेको घर बिहे गरेपछि त्यो घरमा कलह मच्चिन्छ। बिहे नगरुन्जेली बाबा आमाको यति सच्चा माया पाएको बाबा आमाको माया पनि टाढा हुन्छ। अब बुढी माउले भने नमानौँ, के नमानौँ, मानौँ बाबा आमा टाढा, के गर्ने, सङ्कट छ, नमानौँ बुढी माई त जाला भन्न डर। 5-7 लाख 10-12 लाख खर्च गरेर बिहे गर्यो, भुरुक्क उठेर गइदियो भने त के गर्ने, तर्क वितर्क गरे कर्दम। म त विवाह गर्दिनँ भन्ने बित्तिकै बाबु कर्दम मेरो बिन्ती लागोस्, मेरो राजा मेरो देउता, त्यसो नभन, गर्नै पर्छ। हे भगवान कसरी गरौँ? एउटा इतिहास सुनाइदिन्छु तपाईँलाई, सुन्नुहोस्। कर्दमले विष्णु भगवानलाई बताउन लागे, प्रभु एउटै घरमा एउटा राजकुमार रहेछ, म त विवाह गर्दै गर्दिनँ भनेर बसेको 40 वर्ष पुगिसकेछ, बिहे नगर्न बसेको। सबैले कराएछन्, केटी हेर्न भनेपछि कहिल्यै गए, बिहे नगरी हुन्छ, त्यसै जोगी बन्ने सबैले भनेछ। लौ त लौ जाम त जस्तो लागेछ, पहिलेचोटि केटी हेर्न गएको मन परिहाल्यो, आँखा जोधीको मोबाइल नम्बर साटासाट भइहाल्यो, अब के को बिहे नगर्ने, ल भइहाल्यो। कुरोकानी टिको लगाउने कुरो चल्यो। त्यही बेलामा तिनै केटीको आमाले आएर भनेछन्, बाबु मेरो राजा तपाईँ कति भाग्यमानी हुनुहुँदो रहेछ, मेरी छोरी पाउनुभयो। आमा छोरी त तपाईँले पाउला नि, मैले के पाउने? मुसुक्क हाँसे नानी। त्यो भन्न खोजे हो र होइन, मनमा कस्तो बटारिया झैँ रहेछ है, राम्रो भन्दा नराम्रो पो ठान्छ, यस्ता बटारियाले छोरीलाई पाल्ला त भोलि। त्यो भन्न खोजे होइन राजा, मेरी छोरीको त 98 गुण छ, दुईटा मात्र बैगुण छ। ओहो, 98 गुण तपाईँको छोरीको? टिका लाउने ढिला नगरौँ, टिका ल्याउनुहोस् न, शुभ लगन बितिसक्यो, हतार भयो। हाम्रो यो टोलमा यी दुईटा गुण भएको छैन, 98 गुण भएको मैले भित्राउन पाएँ त लौ नानी, ढिला होस् राम्रै होस्, भगवान्ले भने त ठिकै रहेछ। 40 वर्षमा बिहे गरेको गाउँको नमुना बुहारी भित्राउन पाइन् मेरी आमाले, कति भाग्य। टिको टालो लगायो। 98 गुण दुईटा बैगुन भनेपछि के सोध्ने? किन सोध्ने पढाइ, किन सोध्ने जागिर, किन सोध्ने घर गृहस्थीको काम धन्दा गर्न आउँछ कि आउँदैन? सोध्नै पर्दैन। 98 गुणले सबै सब। लौ मैया, बाटामा तर्क वितर्क गर्दै आए, मैया म कति भाग्यमानी रहेछौ रानी, मलाई त कहिले त्यो दिन आउला भएको छ, कहिले दिन बित्ला भएको छ, कहिले लगनको दिन आउला। बेहुला बनेर गयो, यज्ञ मण्डपको काम गर्यो, कन्यादान लिएर आएर घरमा बेहुली भित्र्यायो। रात बित्यो। भोलिपल्ट भोज भतेरको दिनमा बेहुली उठले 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 भन्दा त आधी बिहान भइसक्यो, श्रीमती उठ्दिन। होइन, के भएछ त्यसलाई? गयो श्रीमान चाहिँ लरक्कै, मैया तिमी किन नउठ्या, उठ न बाबा, हेर तिमीलाई हेर्न कति मान्छे कुरेर बसिरहेछन्, तिमी त नयाँ बेहुली पो त, उठ उठ उठ। अह, म त नखाई त ज्यान जाला उठ्नै सक्दैन। ए ल खान्छौ त? के खान्छौ? ल खाऊ। टन्न दिए घरमा त्यही त हो नि, दही दुध रोटी कसार केरा इत्यादि ल्याएर ल अनुहार अनुहार मैया अब त उठ न भनेको त खाएपछि त म त चल्नै सक्दैन, मेरो स्वामी राजा अब भन्छ है। तैँले भन्नु खोजे के हो? तँलाई मैले पूजा गर्न लिएँ हो के भने त? गाली गर्ने हेर पहिलो दिन। मेरी आमाले पहिल्यै भन्नुभयो होइन, दुईटा बैगुन छ छोरीको 98 गुण छ, मेरो त्यही दुईटा बैगुन मध्येमा नखाइकन उठ्नै सक्दैन एउटा गुण, खाएपछि चल्नै सक्दिनँ अर्को गुण, यही दुईटा बैगुन यति हो, अरू बैगुन छैन मेरो स्वामी, अरू त गुणै गुण छ। कहीँ नभए कि भगवान खानु न पिउनु पुरपुरा बचिनु भने जस्तो घुत्लोक्क परेर झोक्राउन थाल्यो है बेहुला। फेरि के के सोचेको हिजो 98 गुण भने त यस्तो पो रहेछ है गुण त, दुईटा बैगुन त यस्तो पो रहेछ है। लौ मैया मेरो सावा रहेछौ, तिमीलाई म खुवाइरहन्छु, पूजा गरिरहन्छु, अरू के सेवा गरौँ भन त मैया? ल्याऊ तिम्रो घुम्टो ल्याऊ, मै ओढेर जान्छु, मै बेहुली बनेर जान्छु, ल्याऊ। अब त्यस्तो भयो भने के काम, म त विवाह गर्दिनँ भनेको। दुईटा गुणले भइसके बैगुनले सिद्धिँदो रहेछ 98 गुण। हेर हाम्रीको तिनको त ती बुहारीको त दुईटा रहेछ बैगुन, मेरी बुहारीको त 1000-12वटै होला भन्नुभएको छ कति आमा बैगुन। के गर्ने, हिँड्दा भूकम्प आए जस्तो हुन्छ, रिस उठ्यो भने भित्र बाहिर गर्दा भाँडा कति फुट्ने हो थाहा हुँदैन रिसाले। त्यति राम्रो आँखा गाजल लाएर रिमिक्क परे आँखा भगटेको दाना जत्रो हुन्छ एकछिनमा, त्यो अनुहार कति छिटो फुल्लिन्छ हो कि है। म त बिहे गर्दिनँ भनेको थिएँ। होइन बाबा त्यसो नभन, त्यसो भए मैले बिहे गर्नुपर्छ भने एउटा छोरो जन्मिने बित्तिकै म त फेरि जङ्गल आउने हो, मसँग श्रीमती पछि लाग्न नि पाउँदैन, छोरो पछि लाग्न नि पाउँदैन, जन्मिने बित्तिकै नाम राख्दै हिँड्ने हो जङ्गल हुन्छ भन्नु। भगवान विष्णु केटी त खोज्नु पर्यो नि। अब गए स्वयम्भू मनुको दरबार, हे राजा स्वयम्भू, हजुर महाराज हजुरको आगमन, बस्नु, स्वागत छ हजुर। कति कामले आउनुभयो विष्णु भगवान आज मेरो पवित्र दरबारमा भन्दा अरू काम केही पनि होइन, केही माग्न आएको। माग्नुहोस् के हो, मसँग भएको सुम्पिदिन्छु, माग्नुहोस्। तिम्री माइली छोरी देवहूति माग्न आएको भन्ने बित्तिकै भगवान किन माइली मात्रै, जेठी पनि दिन्छु, कान्छी पनि हजुरलाई तिनवटै दिन्छु, तिम्रा सानमान सर्वस्व मलाई चाहिएको छैन, मलाई पनि होइन अर्कैलाई माग्न आए माइली। लौ न भगवान, म त तपाईँलाई भएर पो दिन्छु भने अरूलाई भए त छोरीले मन पराइदिन्छु नत्र दिन्न, करकापको बिहे चल्दैन। ल भैया, विद्वानको सम्मान गरे स्वयम्भू मनु। विद्वान थिए कर्दम ऋषि, वेदले प्रकाण्डित थिए। विद्वान व्यक्तिको, शास्त्रका ज्ञाता व्यक्तिको एक पाइला बराबरको सङ्गतले एक जन्मको पापनाश हुन्छ, ब्रह्मवैवर्त पुराणले खुलाइदिन्छ। सज्जन व्यक्तिको सङ्गतले पनि जन्म जन्मान्तरको अर्को व्यक्तिको पापनाश हुन्छ। कर्दम प्रजापतिको सम्मान गरे आज ल्याएर केटाकेटी भिडाइयो। कर्दमले सोधे, मैया मैले सुनेको कुरो हो त भने, खै त्यही भन्छन् भने पनि किन कम्ती कुरा, तिम्रो मेरो बिहे हुँदैछ अरे नि त, अब भयो के गर्ने त भने, तिमीले मलाई मन पराउँछौ त? तपाईँले मन पराउने हो र तपाईँको बानी व्यवहार हो, बाबाले पहिले भनिसक्नु भएको छ, मन पराइसके पहिले। लौ नानी, तिमीलाई त्यो त दुनियाँ सुन चाँदी ल्याउन सक्दिनँ, सुनपानी खाने पनि हुँदैन, म त जोगी हो, मैले सुनसँग बिहे गर्ने हो र मैले त तपाईँसँगको बिहे गर्ने, मैले भित्री बाहिरी सारी ल्याउन पनि सक्दिनँ, जङ्गला बस्या जङ्गली यही बरको पातलाई चोबले टाँसेर ल्याएर यही ल्याएर तिम्रो शरीर छोपेर ल्याउने हो बेहुली बनाएर हुन्छ। मैले सारीसँग बिहे गर्ने भए त ठुला ठुला कोठी पसलेसँग बिहे गरिहाल्थेँ, सारी छानी छानी लाउन, तपाईँसँग बिहे गर्ने त्यो पनि चाहिँदैन।
एउटा कुरो तिमीलाई थाहा छ, एउटा छोरो पाएपछि त म त जङ्गल जाने हो, म पनि जान्छु भन्न पाउँदैनौ। छोरो पाएपछि त त्यही छोरोले मलाई भुलाइहाल्छ नि, तपाईँ किन चाहियो र, जानुस् बरु, म रोक्दिनँ। हे भगवान, केही गर्दा पनि नरोकिने भई बिहे गर्नै पर्ने बाध्यता। विवाह तयारी भयो। स्वयम्भुव मनुले कन्यादान दिए। सम्पन्न पश्चात अहिले स्वयम्भुव मनु त्यहाँबाट बिदा पारी कर्दम देवहूतिको विवाह रमाइलोसँग धुमधामसँग भव्यताको साथमा सम्पन्न। बोलो कृष्ण कन्हैयालालको जय राम।
जय।
लीला उनैको, लीला उनैको, कहिले दुःख कहिले सुख लीला उनैको।
लीला उनैको, लीला उनैको, कहिले दुःख कहिले सुख लीला उनैको। लीला उनैको, लीला उनैको, कहिले दुःख कहिले सुख लीला उनैको।
हो कि होइन?
लीला उनैको, लीला उनैको, कहिले दुःख कहिले सुख लीला उनैको। लीला उनैको, लीला उनैको, कहिले दुःख कहिले सुख लीला उनैको। कहिले दुःख कहिले सुख लीला उनैको।
बोले लीला पुरुषोत्तम भगवानको विवाह सम्पन्न। कर्दम भन्ने ऋषिले भने मायावी शक्तिले युक्त थिए ऋषि, शक्तिशाली पनि थिए। मेरी मैया, तिमीले एउटा वरदान माग, म पुरा गरिदिन्छु, छोरो नपाउन्जेलको लागि, छोरो पाएपछि त दिन्न भन्नु। के चाहन्छौ? तिमीले चाहेको इच्छा पुरा गरिदिन्छु भन्नुभयो कर्दम भन्ने प्रजापतिले। त्यसो भए विमानमा चढेर यो मर्तलोकमा होइन, माथि आकाश मार्गमा उडेर तपाईँको साथमा हनिमुन मनाउन घुम्न पाए कस्तो होला? तथास्तु भनिदिनु भयो। अब त्योभन्दा सुख खुसी के चाहियो त नि रानीलाई? श्रीमान साथमा भएको, टुलु टुलु हेर्न पाएको, जे जे मन लाग्यो त्यही त्यही लाउन पाएको, मिठो मिठो खान पाएको, यता फर्किने बुढा उता फर्किने बुढा साथमा भएको, अनि के अरू के चाहियो? श्रीमतीको मन त्यति बेला खुसी हुन्छ अरे जुन बेला यसो पकाइरहेको बेलामा बुढाले आएर यसो हेर्दै पनि मिठोसँग बनाउ बनाउ लाग्छ अरे। बुढाले आएर हेरिरहेको छैन, चटक्क मिठो बनाएर खुवाउनु पर्यो आज लाग्छ अरे। आनन्दले ओछ्यानमा बसेर रिमोट चलाएर टिभी हेरिरहेछ, बेला भएन पकाइदिनुहोस् भन्यो भनेदेखि यही डाडुले टुटेलो उठाइदिउँ जस्तो लाग्छ अरे। आएर यसो सघाइ पकाइ गर्ने, यसो लुटु पुटु गर्ने, सँगै साथमा भइदिने हो भने श्रीमतीको सर्वस्व भगवान श्रीमान नै हो, हो कि होइन? छोडेर गएको छैन? हेर, बोलो राधे राधे। त्यही बेलामा विमान चढेर गएको, जाँदा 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 संसारका दुईवटा सरोवर ताल मध्येमा मानसरोवर भन्ने ताल माथि पुग्ने बित्तिकै भनिन्, हे महाराज, मलाई त त्यो कमलको फुल चाहियो भन्नु। त्यही विमान भनेको हेलिकप्टर अहिलेको हतार हतार टक्क लगेर बगरमा राखेर कमलको फुल टिपेर शिरमा लगाइदिए कर्दम ऋषिले देवहूतिको। अब झन् राम्री भयो। पहिला पहिला अहिले चाहिँ बिहे नगर्दै पुर्याइदिउँला भन्छन्, कर्दमले चाहिँ बिहे गरेपछि नै पुर्याइदिनु भयो। तिमी भनेको मान न, हेर त यो तिम्रो लागि बनाएको घर मैले, प्रोफाइल पिक्चरै त्यही घरको सिन छ, हेर त। ल, कुन चाहिँ घरमा गएर सेल्फी हानेर मोबाइलमा अपलोड गरेर तिम्रो लागि बनाएको घर। कति जानिया फसाउन, कति जानिया फकाउन। मेरी मैया तिमी त मेरो मुटु हौ रे, मेरी मुटु हौ रे। अब मुटुमै भित्र किन नराखे? लौ नानी तिमी मेरो कलेजी हौ मैया, त्यसो नभन रे।
कलेजी भइकन निस्केर बाहिर गएको, किन टाढा बसेर? तिमी भन न आकाशको त्यो जुन तारै ल्याइदिन्छु, ल्याउँछस् कहीँ नभएको। बिहे गरेपछि एउटा सारी ल्याइदियो भन्दा नल्याउनेले अहिले जुन तारा ल्याइदिन्छु, सर्वस्व ल्याइदिन्छु। अहिले पनि त्यस्तो छ, पहिला पनि यस्तो रहेछ है, पहिलाकै नक्कल अहिले चलिरहेको छ। रमाइलोसँग जिन्दगी बिताउनको लागि हो कि। शिरमा फुल लगाइदिएको त्यही बेलामा आहा अत्यन्त खुसी भइन् देवहूति। विमानमा चढेर जान लाग्दा त स्वर्गबाट देवताकी छोरीहरू 101,000 कन्या आएका रहेछन्। हे महाराज, हामीलाई पनि कमलको फुल चाहियो। कहाँबाट दिने? कमलको फुल एउटा थियो, लगाइहाल्नु रानी। छैन जाऊ। आहा, त्यसो भए हामी चाहिँ विमानमा हेलिकप्टरमा झुन्डेर हामी पनि आकाशमा उड्ने हो। उड्लाउ मर्लाउ नि अकालमा, जाऊ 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 भागिहाल। मानेनन् बच्चाहरू, सबै नानी नानी छोरी छोरीहरू। मायावी शक्तिले सुन चाँदी हिरा मोती वस्त्र अलङ्कारको सिर्जना गर्दै कर्दम ऋषिले रोजी रोजी छानी छानी लगाउन त्यतै भुलेका थिए। त्यही बेलामा विमान फुत्त उडाएर आकाश मार्गमा लग्यो। वस्त्र अलङ्कार दान दिएको हुनाले कर्दम ऋषिले 1000 छोरी समान गर्नुभयो, जसलाई भन्छ धर्मपुत्री। धर्मपुत्री मान्नुभयो है, छोरी समान मान्नुभयो। विमानमा घुम्ने इच्छा पनि पुग्यो। अहिले अब के चाहन्छु भनेर सोद्धा म त अब एउटा सन्तान चाहन्छु भनेर गर्भास्थ थियो। जन्मे छोरी, अर्को बच्चा जन्मिन् छोरी, तेस्रो बच्चा जन्मिन् छोरी, चारौँ जन्मिन् छोरी, पाँचौँ जन्मिन् छोरी, छैटौँ जन्मिन् छोरी, सातौँ जन्मिन् छोरी, आठौँ जन्मिन् छोरी, नवौँ बच्चा जन्मियो, त्यो पनि छोरी। छोरी भनेको चाहिँ सानो छँदा छोएकी रुनी, ठुली ठुली भएपछि हामीलाई छोडेर जाने, त्यसैले छोरी। चटक्कै छोडी अर्को मायामा गएर रमाई। छोरो पहिला सानो छँदा छोयो कि मोरो रोइदिन्थ्यो, यसो जिस्याउँदा पनि रोइदिन्थ्यो, ठुलो भएपछि हामीलाई रोइदिन्छ, त्यसैले छोरो। नाति भनिसकेको छैन, नुहातिनु सही भन्दै आउने नाति, बाबाले नहेरे म पालौला नुहातिनु सही नाति। पनाति, बाबुबाजेले तारन तुरन गरेनन् भने म पछि तारन तुरन गरौँला म है भन्दै आउँछ, त्यसैले पनाति पछाडिलाई तारौँ। हामी तिनै पुर्ख्यौलीका, तिनै अग्रज व्यक्तिका पनातिहरू पनातिनीहरू छौँ। हामीले तार्न पर्ने कि नपर्ने पितृ? ताली बजाउँदा एकचोटि पितृ तार्नु पर्ने जतिले ताली बजाउँछ। अब तार्ने कसरी? दान गर्ने, धर्म गर्ने, नाच्ने, सत्सङ्गमा रमाउने, पितृ उद्धारको कामना गर्ने हुन्छ कि नै? बोलो कृष्ण कन्हैयालालको। नौवटी छोरी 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 जन्मेको, अब के को जङ्गल जाने, दारीजुको फुल्न थालिहाल्यो, गाला चाउरिन थालिहाल्यो, आँखा देख्न सक्न छोडिन थालिहाल्यो, कान सुन्न सक्न छोडियो। चामल बेसाउँदा र घिउ बेसाउँदा सुत्केरीलाई चारपटक बनाएर खुवाउँदा खुवाउँदा बुढाको जिन्दगी बित्ने भयो, के को जाने जङ्गल। देवहूतिले बिन्ती गरेका छन्, लौ न भगवान, मलाई छोरो चाहिएको छैन, मलाई छोरी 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 देऊ है, किनकि छोरो जन्मियो भने त बुढाले छोडेर गइहाल्छन्, मलाई छोरी छोरी देऊ। कर्दम भन्छन्, भगवान मलाई किन यत्रो सजाय दिएको, मलाई छोरो चाहियो, जङ्गल जाने ढिला भइसक्यो, मर्ने बेला भो। छोरा छोरी, आखिरी छोरो पाउने बित्तिकै जङ्गल जाने पहिलाको प्रतिज्ञा भयो। भगवानले छोरी छोरी जन्माइदिनु हो देवहूतिको मायाले। छोरा छोरी पायो भनी मनले के के सोच्यो, छोरा भए बुहारीलाई छोरी जहिले खोस्यो। छोरी जहिले टपक्कै हो, छोरा बुहारीले पुडो सार्नु परिहाल्यो, पऱ्यो कि परेन? के के सोच्यो बिचरा, त्यो पहिला बनाएको सपना बाबाआमाको कहिल्यै पनि पुरा हुँदैन। हामी सानो छँदा टुकु टुकु हिँड्दा कत्रा योजना बनाउनु भएको थियो बाबाआमाले, अहिले केही पनि पुरा हुँदैन। छोरा कता कता, छोरी कता कता, फोनमा मिठो बोल्छन्, नरुनु है भन्छन्, वर्षै आँसु पुछिदिने पो हो। मिठोसँग बनाएर खानु है भन्छन्, बनाउने कुरै छैन, के मिठो खाने। दुःख नगर्नु है भन्छन्, अब त्यो बारी नखनी सब्जी आउँदैन, दुःख नगरी के खाने। चिन्ता नलिनु है भन्छन्, तिनीहरूले दिएको चिन्ता नलिएर के गर्ने, आइहाल्छ। बिचरा ती बाबा आमा कहिले आउलान् कहिले आउलान् कहिले आउलान् भन्दा भन्दै दिन बित्छ। आज नौवटी छोरी हुर्किँदै गए, बढ्दै गए, आमासँग झुम्मिन थाले, खेल्न थाले, रमाउन थाले। एउटा बाबा आमाको सन्तानप्रतिको मायालाई पनि यो कथाले दर्शाउँछ। सन्तानले त्यति माया गर्दैनन्, तर बाबा आमाले सन्तान बुढा हुँदा पनि त्यति दारीजोगा फुल्दा पनि सानै छ जस्तो लाग्छ, प्रतिउपदेश गरिरहँ जस्तो लाग्छ। प्राय आमासँग धेरै खेल्छन् बच्चाहरू, झुम्मिन्छन्, हो सानो छ, ठुला भएपछि त कता खेल्न जान्छन्, कता गए चर्न, अब त गाँड कहिले भरिने नि, पेट कहिले भरिने नि, चुच्चा कहिले पुग्ने र कहिले आउने थाहै छैन। त्यही बेलामा उही एउटा बच्चा पढेर घर आउँदो रहेछ। आमालाई घरमा देख्यो भने आमा मलाई त भोक लाग्यो, आमा खाजा के बनाउनु भएको छ, आमा मिठो बनाउनु भएको छ नि, आमा मलाई धेरै दिनु है, आमा म खाजा खाएपछि त खेल्न जान्छु नि, आमा मलाई गाली नगर्नु है, आमा म बेलुका आएर होमवर्क गर्छु है, आमा मलाई 5 रुपियाँ दिनुहोस् है चक्लेट खान भन्छ। अब आमा नभएर बाबालाई मात्रै भेट्यो भने बाबा बाबा मम्मी कहाँ जानु भएको हो भन्छ। त्यति हो सोध्ने बाबा। आमासँग त्यति खुसी हुन्छन् कि बच्चाहरू, किनकि आमा भनेको सबैभन्दा महान हो। न खोजेर पाइन्छ, न किनेर पाइन्छ, न पछाडि रोएर आउनुहुन्छ, न कराएर चिच्याएर, कहिल्यै पनि पाउन सकिँदैन। उहाँको कृपाले हामी यो अवस्थामा आज बसिरहेको छौँ सबैजना। तिनै आमा आज रुन लागिन्, भगवान अर्को सन्तान जन्मिँदा पनि मलाई छोरै जन्मियोस् है, मलाई छोरी जन्माइदिनु, छोरो चाहिँदैन भन्ने बित्तिकै दशौं सन्तान गर्भमा आयो। सपना पनि नराम्रो नराम्रो देख्न थालिन् देवहूति। कर्दम ऋषिले पनि राम्रा राम्रा सपना देख्न थाले, तपस्या गरिरहेको। दिन बित्दै बित्दै गए, 9 महिना पुगेर 10 महिना लाग्यो, एउटा बच्चा च्याक्क गर्यो। आज आमालाई यति चर्को व्यथा लाग्यो कि श्रीमानसँग छुट्नुपर्ने व्यथा हो कि हो कि जस्तो छ।
माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।